नमस्कार सबैमा, आजको यस भिडियोमा तपाईहरूले नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल जस्ता विभिन्न सुरक्षा निकायहरूको आर्थिक वर्ष 2081-82 मा कहिले कहिले भ्याकेन्सी खुल्नेछ भन्ने कुरा थाहा पाउनुहुनेछ। त्यति मात्र नभएर यिनीहरूको लिखित परीक्षा सञ्चालन कहिले हुन्छ अनि नतिजा प्रकाशन कहिले हुन्छ भन्ने कुरा पनि हामी यसै भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा सुरुमा कुरा गरौँ नेपाली सेनाको। नेपाली सेनाको अधिकृत क्याडेटको भ्याकेन्सी साउन अथवा भदौमा खुल्छ भने लिखित परीक्षा सञ्चालन कार्तिक अथवा मङ्सिरमा हुन्छ। त्यस पछाडि पदिक तथा बिल्लादार अधिकृत क्याडेटको भ्याकेन्सी भने कार्तिक अथवा मङ्सिरमा खुल्छ र लिखित परीक्षा मङ्सिर अथवा पुसमा हुन्छ। त्यस पछाडि नेपाली सेनाको अर्को भ्याकेन्सी रहेको छ प्राड प्राविधिक हवाई विविध सेवाका अधिकृत। यसको भ्याकेन्सी भने असोज अथवा कार्तिकमा खुल्छ। लिखित परीक्षा पुस अथवा माघमा हुन्छ। त्यस पछाडि रहेको छ सैन्य तथा विविध ट्रेडका फलोवर्स प्रथम पटक भनेर यसको भ्याकेन्सी असोज अथवा कार्तिकमा खुल्छ अनि लिखित परीक्षा मङ्सिर अथवा पुसमा हुन्छ। त्यस पछाडि रहेको छ प्राड प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार प्रथम पटक। यसको भ्याकेन्सी भने कार्तिक अथवा मङ्सिरमा खुल्छ र लिखित परीक्षा माघ अथवा फागुनमा हुन्छ। त्यस पछाडि रहेको छ सैन्य दोस्रो पटक। यसको भ्याकेन्सी भने फागुन अथवा चैतमा खुल्छ अनि लिखित परीक्षा वैशाख अथवा जेठमा हुन्छ। त्यस पछाडि नेपाली सेनाको अन्तिम भ्याकेन्सी रहेको छ प्राड प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार दोस्रो पटक। यसको भ्याकेन्सी भने फागुन अथवा चैतमा खुल्छ अनि लिखित परीक्षा सञ्चालन भने वैशाख अथवा जेठमा हुन्छ। अब कुरा गरौँ नेपाल प्रहरीको। नेपाल प्रहरीको सुरुको भ्याकेन्सी रहेको छ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक प्रथम पटक। यसको भ्याकेन्सी भने साउन अथवा भदौमा खुल्नेछ र लिखित परीक्षा कार्तिक अथवा मङ्सिरमा हुनेछ। त्यस पछाडि रहेको छ प्रहरी जवान जनपदतर्फको अनि प्रहरी कार्यालय सहयोगी। यसको भ्याकेन्सी भने असोज अथवा कार्तिकमा खुल्नेछ र लिखित परीक्षा पुस अथवा माघमा हुनेछ। त्यस पछाडि रहेको छ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक दोस्रो पटक। यसको भ्याकेन्सी भने माघ अथवा फागुनमा खुल्नेछ भने लिखित परीक्षा वैशाख अथवा जेठमा हुनेछ। त्यस पछाडि रहेको छ प्राविधिक सिनियर प्रहरी अधिकृत र प्राविधिक जुनियर प्रहरी अधिकृत। यसको भ्याकेन्सी भने माघ अथवा फागुनमा खुल्छ भने लिखित परीक्षा वैशाख अथवा जेठमा हुन्छ। त्यस पछाडि नेपाल प्रहरीको अन्तिम भ्याकेन्सी रहेको छ प्रहरी जवान प्राविधिक तर्फको। यसको भ्याकेन्सी भने माघ अथवा फागुनमा खुल्नेछ र लिखित परीक्षा चैत अथवा वैशाखमा सञ्चालन हुनेछ। अब कुरा गरौँ सशस्त्र प्रहरी बल नेपालको भ्याकेन्सीहरूको बारेमा। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदारको प्राविधिक तर्फको भ्याकेन्सी भने भदौ अथवा असोजमा खुल्नेछ र लिखित परीक्षा भने मङ्सिर अथवा पुसमा हुनेछ। त्यस पछाडि रहेको छ सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचरको। यसको भ्याकेन्सी भने मङ्सिर अथवा पुसमा खुल्नेछ र लिखित परीक्षा फागुन अथवा चैतमा हुनेछ। त्यस पछाडि रहेको छ सशस्त्र प्रहरी निरीक्षक साधारण समूह, कानुन उपसमूह र लेखा उपसमूह। यसको भ्याकेन्सी भने पुस अथवा माघमा खुल्नेछ र लिखित परीक्षा फागुन अथवा चैतमा हुनेछ। त्यस पछाडि रहेको छ सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी नायब निरीक्षक प्राविधिक तर्फको दोस्रो पटक भ्याकेन्सी। यसको भ्याकेन्सी अनाउन्समेन्ट भने फागुन अथवा चैतमा हुनेछ र लिखित परीक्षा चैत अथवा वैशाखमा हुनेछ। त्यस पछाडि अन्तिममा रहेको छ सशस्त्र प्रहरी नायब उपरीक्षक प्राविधिक तर्फको भ्याकेन्सी भने यसको चैत अथवा वैशाखमा खुल्नेछ र लिखित परीक्षा सञ्चालन भने वैशाख अथवा जेठमा हुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा जोडिनको लागि तल रहेको सब्सक्राइब बटन थिच्न नबिर्सिनुहोला।